भिडियोमा हामी तपाईलाई देशकै तेस्रो पर्यटकीय नगरी सौराहाको बारेमा कुरा गर्दैछौँ। Sauraha यानि गैंडा हात्ती पाइने ठाउँ। अझ भनौँ एक सिँगे गैंडाको लागि त Chitwan राष्ट्रिय निकुञ्ज देशकै महत्त्वपूर्ण निकुञ्ज हो। अझ खुसीको कुरा, Sauraha जाँदा road छेउमा होस् या बारीमा होस् या कहीँ कतै चरिरहेको देखिने एक सिँगे गैंडाहरू हेर्न पाउनु आफैमा एउटा रोचक मानिन्छ। केही वर्षसम्म गैंडा भनेपछि देखेर भाग्नेहरू आजकल गैंडाको नजिकै गएर photo खिच्नेदेखि गैंडा नजिकै गएर निहाल्ने गर्दछन्। यो एउटा भाग्यको कुरा हो या भनौँ अवसर पनि हो। तर पनि केही स्थानीयहरूका लागि भने यो एउटा टाउको दुखाइको विषय भएको छ। जब हामी चितवनको सौराहामा पुग्यौँ, Sauraha food festival हुने चौर नजिकै बारीमा चरिरहेको गैंडालाई त्यहाँका केही स्थानीयहरू लौरी प्रयोग गरी धपाउँदै थिए। त्यहाँ लौरीको मात्र प्रयोग भइराखेको थिएन, लौरी प्रहार पनि हुँदै थियो उक्त गैंडालाई। त्यति दृश्य देखिरहँदा हाम्रो मनमा एउटै प्रश्न थियो, वास्तवमा हामी गैंडाको नजिक गयौँ कि गैंडा हाम्रो नजिक आयो? यदि Chitwan राष्ट्रिय निकुञ्जमा गैंडा नै नहुने हो भने Sauraha जानुको तात्पर्य के हुन्छ होला? यी प्रश्नहरू हाम्रो मनमा आउनु स्वाभाविकै थियो। तर पनि त्यहाँ देखिएका दृश्यहरू हाम्रा लागि एउटा सिकाइ बन्न खोजिरहेका थिए। यो दृश्यमा देखिएको गैंडा केही समय अघि रेस्क्युर टिमले rescue गरी ल्याई Sauraha नजिकै रहेको Chitwan राष्ट्रिय निकुञ्जमा ल्याएर छोडेको थियो। यो गैंडा मानव बस्तीसँग यति नजिक भइसकेको छ कि न त यसले कसैलाई अहिलेसम्म दुर्घटनामा पारेको छ, न त यसले कसैलाई दुःख नै दिएको छ। दुःख दिएको छैन भन्ने मान्ने हो भने केही स्थानीयहरूले लगाएको बारी त्यसमा पनि मुसुरोहरूलाई खाइरहेको कारणले गर्दा यसरी लौरीहरू प्रहार भइरहेको प्रश्न देख्न सकिन्छ। हामीले यो विषयमा सरकारवालाहरूको Ratnanagar नगरपालिकामा भएको एउटा बैठकमा प्रश्न गर्यौँ। यी यस्तै जनावर जसले बोलेर आफ्ना कुराहरू अभिव्यक्त गर्न सक्दैनन् अनि आफ्नो पेट भर्नका लागि यसरी स्थानीयका बारीहरूमा पनि प्रवेश गर्छन्, यसलाई स्थानीयले कसरी लिने त? के लौरी प्रहार गरेर घाइते बनाउनु साँच्चै सुखद पाटो हो त पर्यटकीय नगरी सौराहाका लागि? सरोकारवालाहरू भन्दै थिए, वास्तवमा स्थानीयहरूलाई बालीनालीमा भएको क्षतिको खर्च पनि उपलब्ध हुँदै आएको छ। त्यसका लागि सबैभन्दा ठुलो कुरो जनचेतना हो। त्यो जनचेतनाको कमी भएका कारण केही स्थानीयहरू यसरी गैंडालाई आतङ्कित गर्छन्, दुःख दिन्छन्। त्यो निन्दनीय कार्य हो। यति भनिसकेपछि हामीले पनि बुझिसकेका थियौँ, वास्तवमा गैंडा नेपालकै शान हो। त्यसैले पनि यी यस्तै जनावरको संरक्षण सम्वर्धनमा तपाईँ हामी सबै लाग्नुपर्छ। अझ त्यहाँका स्थानीयले त यो कुरा बुझ्नै पर्ने हुन्छ। यदि गैंडाले केही क्षति गरेको छ भने सम्बन्धित ठाउँमा गएर त्यसको क्षतिपूर्ति लिनुहोस्। बिचरा यो अबोध गैंडालाई घाइते बनाउने प्रयास नगर्नुहोस्। हामीले यो गैंडालाई नजिकबाट निहाल्दा यसका जिउहरूमा घाउका खतहरू प्रष्टै देख्न सकिन्थ्यो। यसलाई कसैले न कसैले त पक्कै कुटेको होला नि, होइन त कि कसो त? त्यसैले आज हामी भन्छौँ, यी यस्तै जनावरको संरक्षणका लागि तपाईँ हामी सबै मिलेर लाग्नै पर्ने हुन्छ।